परबाट आयौ एकासी तिमी, इन्द्रेणीको रङ्ग छरे सरी। परबाट आयौ एकासी तिमी, इन्द्रेणीको रङ्ग छरे सरी, छरे सरी, छरे सरी, तिम्रै वरिपरि रौँला नि। डुब्न मन भवने तिम्रै वरिपरि, तिम्रै आँखा हेरे बसौँला नि। गगनमा उड्दै आए चरी चरी, तहिरहन मन भौ तिम्रै वरिपरि। तुकी बाले सरी जिन्दगी उज्यालो पारी, आयो तिमी भगवान सरी, भगवान सरी, आयो तिमी भगवान सरी। डुब्न मन भनी तिम्रै वरिपरि, तिम्रै आँखा हेरी।
हेलो एन्ड नमस्ते सबैजनालाई। र यदि हजुरहरूले डे 1 अनि त्यसपछि हाम्रो पार्ट 1 पार्ट 2 हेर्नु भएको छैन भनेपछि यो पार्ट अलिकति बुझ्नलाई गाह्रो हुन्छ, त्यही भएर पहिला सुरु दुईवटा पार्ट हेर्नुहोला। र जब चाहिँ हामीले भैरवलाई बिदाई गऱ्यौँ त्यो दिन चाहिँ पारी नयाँ पारीदेखि लिएर थली अनि डाँसी सबै ठाउँमा चाहिँ नचाइन्छ। र नचाइसकेपछि चाहिँ हामी चाहिँ त्यो दिन बेलुकातिर हामी ढेमेसहित चाहिँ अनि लगभग 6 बजीतिर चाहिँ हामी यहाँबाट हिँड्यौँ।
या हे म फुटो आगुआर त्यसले र नजे तया मोहन।
र फाइनली हामी चाहिँ नयाँ गाउँमा नि आइपुग्यौँ। र नयाँ गाउँमा चाहिँ एकदमै रमाइलो अभिजात्राहरू भइरहेको रहेछ र हाम्रो भैरव पनि यहीँ ल्याइएको रहेछ। र हामी चाहिँ जता जता भैरव घुरेर जान्छ त्यतै त्यतै नाच्दै नाच्दै अघि बढ्यौँ।
त्यसपछि चाहिँ अब भैरवलाई चाहिँ कस्तो गरिन्छ भने भैरव र छिन्नमस्ताको रथलाई चाहिँ त्यो ठाउँ ठाउँमा लगिन्छ र जहाँ जहाँ चाहिँ बलिहरू दिन बाँकी छ, जहाँ जहाँ चाहिँ पूजा गर्न बाँकी छ त्यो त्यो ठाउँमा लगेर चाहिँ पूजा अनि त्यसपछि बलि दिने गरिन्छ। र यहाँको स्पेसल स्पेसल ठाउँहरू जहाँ जहाँ चाहिँ पहिल्यैदेखि रथहरू रोकिन्छ, जहाँ चाहिँ पहिलेदेखि भव्य पूजा हुन्छ त्यो ठाउँमा गएर चाहिँ अनि रमाइलो गर्ने गरिन्छ। र हामी पनि भैरवको रथ सँगसँगै अघि बढ्यौँ।
रङ सारे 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 तिम्रै वरिपरि रहौँला नि, डुब्न मन भो नि तिम्रै वरिपरि, तिम्रै आँखा हेरे बसौँला नि। गगनमा उड्दै आए चरी चरी, रह्यन मन भौ तिम्रै वरिपरि। तुकी बाले सरी जिन्दगी उज्यालो पारी, आयो तिमी भगवान सरी, भगवान सरी, आयो तिमी।
र अनि फाइनली रथ पनि यहाँबाट अर्को ठाउँमा चाहिँ लगियो र अर्को ठाउँ चाहिँ हाम्रो नयाँ गाउँको चाहिँ ठाउँ ठाउँमा रोकेर चाहिँ त्यहाँ पनि बलि अनि त्यसपछि पूजा गर्ने गरिन्छ। र अनि नयाँ गाउँको चाहिँ गणेश मन्दिरनेरि चाहिँ हामीले त्यहाँ रथ रोक्यौँ र रथ रोकिसकेपछि सबैजनाले एकदम सभ्य र भव्यको साथ एकदम रमाइलो गर्न थाल्यौँ। र उतापट्टि पूजा हुँदै थियो भने यतापट्टि एकदमै धेरै रमाइलो नाचगान यताउता भइरहेको थियो र एकदमै राम्रो आफ्नो कल्चरलाई जोगाएको। अनि त्यसपछि यो जुन यो एउटा कल्चर छ पारिबाट भैरव लिएर आउने, यो चाहिँ एकदम मलाई एकदम बेस्ट पार्ट जस्तो लाग्छ के यो जात्राको चाहिँ। जात्रा भनेकै यही हो जस्तो चाहिँ मलाई लाग्छ। र अब फेरि रथलाई चाहिँ नचाउन थालियो र तिनवटा रथ हुन्छ, दुईवटा गणेशको रथ अनि त्यसपछि एउटा चाहिँ भैरवको रथ हुन्छ। र दुईवटा रथलाई चाहिँ एकदम अब त्यहाँ नचाएर चाहिँ अब तिनटै रथहरूलाई चाहिँ अनि उता माथिको त्यो गाउँतिर चाहिँ लगिन्छ। त्यहाँ चाहिँ एउटा स्टेसन जस्तो बनाइएको हुन्छ लिपेर, र त्यो लिपेको ठाउँमा चाहिँ बिसाउँदै पूजा गर्दै गर्ने एउटा चलन पनि रहेको छ। र बिस्तारै हामी लिएर जाँदैछौँ। र यो ठाउँमा चाहिँ अब लास्टमा यहाँबाट हिँड्ने बेला चाहिँ यो ठाउँमा तिनटै रथ ल्याएर नचाउने गरिन्छ र एकदम राम्रो बनाउनु भएको रहेछ है त। र हामी चाहिँ बिस्तारै बिस्तारै कहाँ कहाँसम्म चाहिँ हाम्रो रथ आइपुग्यो भनेर बिस्तारै बिस्तारै यस्तो पुरै बाटो बाटो हिँड्दै चाहिँ गयौँ बिस्तारै बिस्तारै। र यही हो नयाँ गाउँ भनेको चाहिँ यही हो, मेन नयाँ गाउँ। र अझ रथ चाहिँ यहीँ नै छ र रथ यहाँबाट चाहिँ अघि हामी त्यहाँ डेकोरेसन भएको ठाउँ त्यहाँसम्म पुगेर चाहिँ त्यहाँ नचाएर अनि मात्र रिटर्न हुने यस्तो चलन रहेको छ। र लगभग लगभग चाहिँ अहिले 11 बजिसकेको छ र 11 बजे पनि हाम्रो भैरवलाई चाहिँ अझै नचाइँदैछ। भैरव गणेश जात्रा चाहिँ हुँदैछ र रमाइलो पनि भइरहेको छ। कोही थकित पनि भइसकेका छन् भने कोही चाहिँ निन्द्राले चुर पनि भइसकेका छन् होइन।
र अब चाहिँ फाइनली चाहिँ पूजाहरू पनि सक्यो र पूजा सकेर चाहिँ अब तिनवटा रथलाई चाहिँ यहाँ नचाएर अनि मात्र तल लाने चलन रहेको छ। र अब चाहिँ तिनवटा रथलाई यहाँ नचाइन्छ है त। र फाइनली चाहिँ हामीले चाहिँ अब चाहिँ बल्ल बल्ल लगभग 12 बजिसकेको छ। अब चाहिँ भैरव लगिने कुरा भयो र अब चाहिँ डाँची चोकतिर गएर चाहिँ अनि त्यहाँ चाहिँ एकछिन रमाइलो गरिन्छ, त्यसपछि हाम्रो गाउँतिर लगिन्छ है त।
परबाट आयौ एकासी तिमी, इन्द्रेणीको रङ्ग छरे सरे। परबाट आयौ एकासी तिमी, इन्द्रेणीको रङ्ग छरे सरे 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 सरे। तिम्रै वरिपरि रहौँला नि, डुब्न मन भउने तिम्रै वरिपरि, तिम्रै आँखा हेरे बसौँला नि।
आए चरी चरी दयाना मन भौ तिम्रै वरिपरि तुकी बाले सारी जिन्दगी उज्यालो पारी आयो तिमी भगवान सारी, भगवान सारे आयो तिमी भगवान सारे। मन पनि तिम्रै वरिपरि तिम्रै आँखा हेरी।
र फाइनली चाहिँ फर्काइएको छ रथलाई चाहिँ। अब चाहिँ सिधै यहाँबाट चाहिँ डाँसीबाट नयाँपाटी हुँदै अनि नयाँपाटीबाट चाहिँ हामी मनोहरा खोलामा गएर जसरी लगिएको थियो त्यसरी नै खोलामा लगेर स्नान गराइदिएर अनि त्यसपछि हामीलाई चाहिँ जिम्मा लगाइदिनुहुन्छ। र त्यसपछि त्यहाँबाट माथि लाने जिम्मेवारी चाहिँ हामी चाङ्गुमा बस्नेहरूको हो र हामीले चाहिँ बिस्तारै अनि माथितिर लान्छौँ। अब रात परिसकेको छ, सायद तलै राखिन्छ होला, माथि त्यहाँ घरको साइडतिर राखिन्छ होला र बिहानतिर लगिन्छ होला। र फाइनली भैरवलाई पनि ल्याइयो र अब चाहिँ हामी मनोहरा खोलातिर जाँदैछौँ र उहाँहरूले चाहिँ मनोहरा खोलामा चाहिँ लगेर रथलाई छाडिदिनुहुन्छ नुहाइदिएर। अनि त्यसपछि माथि लाने जिम्मा चाहिँ हामी चाङ्गुमा बस्नेहरूको चाहिँ हुन्छ। यस्तो चलन रहेको छ।
परबाट आयौ एकासी तिमी इन्द्रेणीको रङ्ग छरे सरे, परबाट आयौ एकासी तिमी इन्द्रेणीको रङ्ग छरे सरे, सारे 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 तिम्रै वरिपरि रौँला नि, डुब्न मन भनी तिम्रै वरिपरि तिम्रै आँखा हेरे बसौँला नि।
र रमाइलो गरिसकेपछि त्यहाँ एकदम भगवान्लाई नुहाइदिइसकेपछि, छिन्नमस्ता भैरवलाई नुहाइदिइसकेपछि चाहिँ र अब चाहिँ यताबाट माथि लाने जिम्मा चाहिँ हामी चाङ्गुवासीको हुन्छ। र त्यसैले चाहिँ हामीले चाहिँ बिस्तारै पूजा गर्दै स्टेसन स्टेसनमा पूजा गर्दै चाहिँ बिस्तारै बिस्तारै लग्यौँ। र अब चाहिँ अलि माथि गएर चाहिँ हामीले समयबाजीको प्रोग्राम पनि हाम्रो वडाबाट चाहिँ बजेट छुट्याइएको हुन्छ र समयबाजीको प्रोग्राम चाहिँ माथि राखिएको थियो। र यहाँबाट माथि रमाइलो गर्दै जाने, नाचगान गर्ने भन्ने हिसाबले चाहिँ हामी अघि बढ्यौँ। 2 चाहिँ बजिसकेको छ है त। र ठ्याक्कै यहाँ आएर चाहिँ समयबाजीको प्रोग्राम गरिएको छ। र वडा अध्यक्षज्यूलाई नै धेरै धेरै धन्यवाद र सहयोगी हात सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि धेरै थाकेको हुन्थ्यो, त्यही भएर चाहिँ यहाँ आएर चाहिँ रेस्ट गरेर अनि मात्र माथि जाने भन्ने कुरा थियो। तर माथि चाहिँ हामी नजाने भयो, यहीँ एकछिन रमाइलो गरेर चाहिँ केही बेर विश्राम लिएर 2-3 घन्टा विश्राम लिएर अनि बिहान मात्र चाहिँ माथि लाने भन्ने चाहिँ हाम्रो कुरा रह्यो। र फाइनली चाहिँ भैरव भगवान् र छिन्नमस्ता भगवान्लाई चाहिँ अब हामी पनि रेस्ट गर्ने र भैरव छिन्नमस्ता भगवान्लाई चाहिँ यहीँ संरक्षकमा चाहिँ राख्ने अनि त्यसपछि एकछिन रेस्ट गरेर बिहान 6 बजीतिर लाने चाहिँ कुरा सहमति भयो। र सहमति अनुसारै हामी अघि बढ्यौँ र एकछिन जहाँ यहाँ राखिन्छ यहाँ राखिएर चाहिँ अनि अलिअलि केही निकाल्नुपर्ने चिज, केही लगाइदिनु पर्ने चिज लगाइदिएर पूजा गर्नुपर्ने कुरा गरेर अनि त्यसपछि चाहिँ सजावट गरेर अनि पछि माथि लाने कुरा भयो। र त्यही अनुसार चाहिँ हामी अघि बढ्यौँ र म पनि एकछिन न्याप स्लिपको लागि चाहिँ सुत्न गएँ। र बिहान उठेर चाहिँ म हिँडिहालेँ, हिँड्न चाहिँ तर लगभग 6 बजीतिर हिँडेको थिएँ र रथ चाहिँ लैसकेको छ भन्ने कुरा आयो। मलाई फोन पनि गर्नुभएको रहेछ हाम्रो राजेश दाई अनि सुसन दाईहरूले फोन पनि गर्नुभएको रहेछ। उठेन चाहिँ किनकि अब निन्द्रै लगभग 2-3 बजीसम्म सुतेको थिएन र 3 घन्टा सुतेर 6 बजे उठ्दाखेरि पनि लगभग लैसक्नु भएको रहेछ, 6-7 बजीतिर चाहिँ लैसक्नु भएको रहेछ। र अलिअलि पानी पर्ला जस्तो पनि थियो र बिस्तारै बिस्तारै म चाहिँ कुदाकुद गरेर, बिस्तारै नै होइन कुदाकुद गरेर चाहिँ अघि बढेँ।
भगवान सारे भगवान सारे आयो तिमी भगवान सारे, डुब्न मन भनी तिम्रै वरिपरि तिम्रै आँखा हेरे।
र ठ्याक्क म पनि पुगे पनि त्यहाँ माथि लाँदै हुँदो रहेछ र रमाइलो गर्दै हुँदो रहेछ। ठ्याक्कै माथि लगेर पूजा गर्न साथ चाहिँ पानी परिहाल्यो। यो चाहिँ एउटा भगवान्को शक्ति पनि हुनुपर्छ। र आज अन्तिम दिन र एकदम ठुलो भीषण पानी पर्यो र सब भिजेको अवस्थामा चाहिँ हामी पुग्यौँ। र यहाँबाट उता चाहिँ अब एकछिन नलाने भनेरै बसिरह्यौँ, किनकि पानी एकदम ठुलो परेको थियो, चिप्लो नि हुन्छ, पानी नै पुरै बगिरहेको थियो। त्यही भएर चाहिँ हामी त्यहीँ रोकिने निर्णय गऱ्यौँ केही समयको लागि चाहिँ।
दया तया कचित करुणा मुक्ते छ प्राण बिन्ती सदा। दया तया कचित करुणा मुक्ते छ प्राण बिन्ती सदा। मनयाम पतिपमान, मनयाम पतिपमान, तन मन जननिया ध्यान, चरण शरण जितया। दया तया कचित करुणा मुक्ते छ प्राण बिन्ती सदा।
र पानी चाहिँ एकदमै रोकिने नामै लिएन र रोकिने नामै नलिसकेपछि चाहिँ हामी यत्तिकै भए पनि ग्रुप फोटो चाहिँ लिनै पऱ्यो भनेर ग्रुप फोटो लिएर चाहिँ बस्यौँ। र केही बेरमा चाहिँ बिस्तारै बिस्तारै पानी रहन थाल्यो।
त्यो तल ढलेको त्यो।
परबाट आयौ एकासी तिमी इन्द्रेणीको रङ्ग छरे सरे। परबाट आयौ एकासी तिमी इन्द्रेणीको रङ्ग छरे सरे छरे सरे छरे सरे। तिम्रै वरिपरि रौँला नि डुब्न मन भौनी तिम्रै वरिपरि तिम्रै आँखा हेरे बसौँला नि। गगनमा उड्दै आए चरी चरी दयान मन भौ तिम्रै वरिपरि। तुकी बाले सरी जिन्दगी उज्यालो पारी आयौ तिमी भगवान सरी, भगवान सरी आयौ तिमी भगवान सरी। डुब्न मन भौनी तिम्रै वरिपरि तिम्रै आँखा हेरी। सदा। या हे म फुटो आगुआर त्यसले रन जेतया मोहन सदा। दया दया कचित करुणा तेज प्राण बिन्ती सदा। दया दया कचित करुणा तेज प्राण बिन्ती सदा। मनयाम पतिपमान मनयाम पतिपमान तन मन जननीय ध्यान चरण शरण जितया। दया दया कचित करुणा तेज प्राण बिन्ती सदा। दया दया कचित करुणा तेज प्राण बिन्ती सदा। मनयाम पतिपमान मनयाम पतिपमान तन मन जननीय ध्यान चरण शरण जितया। चरण शरण जितया।
रहिरहन मन भो तिम्रै छाया बनी, बिहानीको किरणसँगै उज्यालो पारी आयो फेरि भगवान सरी, भगवान सरी आयो तिमी भगवान सरी।